धन्यवाद हरिन दाई। म नानालाई नै भन्छु, यो संशोधनको तपाईँले बुँदागत यो तीन महले तयारी गरेर आउनु भएको रहेछ, यो अलिकति यसबारे जानकारी गराइदिनुहोस् न।
ए हस्, जानकारी भन्दा पनि अब यसमा यो संविधानमा त थुप्रै धाराहरू छन्, त्यसमा मैले स्टडी गर्नु भ्याएको र मैले अलिकति यो कुरामा संशोधन गर्नुपर्छ कि भन्ने हिसाबमा चाहिँ मैले के लेखेको छु भने नेपालको संविधान ब्राकेटमा 2072 को धारा 18, 42, 42 1 भनेको 42 धारा भयो, उपधारा 1, 51 को य 8 भनेको धारा 51 को चाहिँ य को पनि 8 नम्बरमा एउटा, र धारा 84, 84 को 1 र ख, 84 को 2, 84 को 8, 86 को 2 र क, अनि 86 कै 2 र ख, र धारा 91 को 2, यो 2 भने चाहिँ उपधारा है, मैले धारा चाहिँ 91 भयो, उपधारा 2, 92 को उपधारा 2 र 108 धारा र 215 को 4, 220 को 3 र 222 को 3। यो विषयमा चाहिँ मैले अलिकति यहाँ सरस्वती गरेको छु। अब यो हामीसँग अब तपाईँहरूलाई पनि सुन्दा सुन्दा दिक्कै, हामीलाई पनि बस्दा बस्दा दिक्कै, त्यो भएको हुनाले म यो सरस्वती यसमा यो यहाँ जे जे छ तीन महलेमा यसको के हुन्छ भने यहाँ चाहिँ विद्यमान लेख्नुपर्ने हुन्छ। मैले सबै लेखिन अल्छी लाएर यहाँ संविधानमै छ होइन। अनि संशोधन हुनुपर्ने व्यवस्था के के हो भन्दाखेरि यो यो हुनुपर्छ भन्ने म यहाँहरूलाई सरल सुनाउँछु है। अनि त्यसपछि यसको कारण के हो, किन संशोधन गर्नुपर्ने अथवा यो कुरा किन राख्नुपर्ने भन्ने कारण खोजेको हुन्छ। त्यसमा चाहिँ म एकदमै छोटोमा यो त मैले अघि नै भनिसकेँ, उहाँलाई दिन्छु, तपाईँले चाहनु भने फोटो खिचेर लान सक्नुहुन्छ होइन। यसमा चाहिँ के छ भने मैले अघि भने संविधानको धारा 18 मा चाहिँ समानताको हक भन्ने छ। त्यसको चाहिँ प्रतिबन्धात्मक वाक्यांश भन्नेमा आदिवासी शब्द छ, आदिवासी अनि फेरि आदिवासी जनजाति, यो यहाँले कति हेर्नु भएको छ संविधानमा एकै ठाउँमा मात्रै आदिवासी छ। अब त्यो भन्नुहुने नहुने थाहा छैन, तर मैले बुझेको र अरू कानुनविदहरूले भनेको अनुसार चाहिँ आदिवासी जनजाति भनेको तपाईँ हामीलाई पहिलाको शब्दमा भने हामी मतवाली जाति, अहिले सबैले मद खाने भएर हामी आदिवासी जनजाति भइयो। अब यो आदिवासी किन राखेको रे भन्दाखेरि आदिवासी चाहिँ खस आर्यहरू भनेर यहाँ संविधानमा परिभाषा गरेको छ। तपाईँ हामी चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन भन्ने छ, त्यहाँ चाहिँ आदिवासी जनजातिहरूको सूचीकरण गरिएको छ, परिभाषा गरिएको छ। अब त्योभन्दा अब यो चाहिँ अब मान्छेले सुन्दा साम्प्रदायिक हो, तर यो वास्तविक कुरा हो। वास्तविक कुरा के हो भने हामी कानुनमा भएपछि खस आर्यलाई यहाँ संविधानमा हालियो, मेरो बुझाइ है, संविधानमा खस आर्य भनेर गरेको छ र त्यो आदिवासी शब्द नै खस आर्यहरूको लागि भनेर त्यो किसिमले राखेको भन्ने सुनेको छु। अब संविधान यो लेख्नेमा त म थिएन है, अन्तरिम संविधानमा मात्रै हो म है। त्यसले गर्दा यो आदिवासी शब्द छ एक ठाउँमा मात्रै छ। अब त्यो एक ठाउँमा मात्रै भएको हुनाले त्यो कन्फ्युजन, त्यो चाहिँ के भन्छ नबुझिने होइन, दोधारे के हो के हो आदिवासी, फेरि आदिवासी जनजाति पनि छ भन्ने कुरा हो। आदिवासी जनजाति त तपाईँ हामी अब 59 भन्छ, अहिले त कति कति पुगिसक्यो होइन, 59 थरले त सूचीकरण नै गरिएको छ। अनि त्यसले गर्दाखेरि मैले यहाँ मेरो आफ्नो प्रस्ताव अथवा चाहिँ यो प्रस्तावित प्रावधान चाहिँ के भने आदिवासी शब्द हटाउनु एक ठाउँमाबाट छ, किन कारण के हो भने यो अन्यत्र कहीँ छैन, त्यस कारण यो हटाउने भनेर राखिदिएँ मैले है। अब त्यस्तै अब 42मा चाहिँ धारा 42 को धारा 42मा चाहिँ के छ भने सामाजिक न्यायको हक भन्ने छ। त्यसभित्र चाहिँ यो थुप्रै छ, यसको मैले यहाँ भएको चाहिँ मैले लेखिनँ यता। अब यसमा चाहिँ किन हुनु पर्यो भन्दाखेरि राज्यद्वारा अनुमोदित र सहमति गरिएका अन्तर्राष्ट्रिय कानुनहरूले प्रत्याभूत गरेको भनेको सन्धि सम्झौता है, आइएलओ साइएलओ हामी पढ्दैछौँ नि, युएनड्रिप त्यही नै भन्नु खोजेको यो है। त्यो अब हामीले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ आइएलओ 169 र युएनड्रिप भन्छ, त्यो चाहिँ घोषणापत्र हो। त्यहाँ चाहिँ आदिवासी संसारभरिको आदिवासी जनजातिहरूलाई यो अधिकार पाउँछ भन्ने उल्लेख छ। त्यसमा त्यो सन्धिलाई अथवा त्यसलाई चाहिँ सन्धि पनि भन्छ, अरे सन्धि र अर्को चाहिँ सहमत घोषणापत्र, ILO 169 चाहिँ महासन्धि हो, अनि घोषणापत्र UND भन्ने चाहिँ घोषणापत्र हो। यो दुइटै इन्स्ट्रुमेन्ट, यो दुइटै अन्तर्राष्ट्रिय कानुनमा चाहिँ नेपाल राज्यले सहमति जनाइसकेको छ, अनुमोदन गरिसकेको छ। तर यो यहाँ अनुमोदन गरिसकेपछि यो कुराहरू चाहिँ संविधानमा हाल्नै पर्ने हुन्छ। संविधानमा नआइकन उहाँले अघि भनिसक्नु हाम्रो वरिष्ठ अधिवक्ताले संविधानमा नआइकन कानुनमा राख्नु मिल्दैन। त्यसकारण संविधानमा यो हाल्नुपर्छ भन्ने मेरो अर्थ मैले यहाँ संसदमा राखेको छु। त्यसले गर्दा यसमा के भने कानुनले प्रत्यारोपण गरेका आदिवासी जनजातिको भूमि, प्राकृतिक स्रोत साधनमाथिको अधिकार तथा आत्मनिर्णयको अधिकार उपयोग गर्ने हक हुनेछ भनेर थप्नु पर्यो भनेर मैले यहाँ नयाँ प्रावधान थप गर्ने भनेर राखेको छु। र यो किन अब यसले कारण खोज्छ, किन राख्नुपर्ने भन्दा यसको कारणमा चाहिँ अन्तर्राष्ट्रिय कानुनद्वारा प्रत्याभूत गरिएको, अन्तर्राष्ट्रिय कानुनले आदिवासीहरूलाई दिएको जुन संविधान अथवा के अरे अन्तर्राष्ट्रिय कानुनहरू छ त्योद्वारा चाहिँ अनुमोदित र सहमति गरिसकेकोले, नेपालीमा अघि पनि त्यहीँ भनिसकेँ, त्यो एउटा। अनि अर्को चाहिँ बन्द गरिदिएँ। अनि अर्को चाहिँ धारा 42 को उपधारा 1, यसको चाहिँ मैले फेरि पनि भने यसमै पढ्नु होला, यसोमा राखेर। त्यसमा चाहिँ यहाँ चाहिँ के छ भने यो धारा 55 भनेको चाहिँ अदालतमा प्रश्न उठाउन नपाइने भन्ने कुरा छ यहाँ है। त्यो चाहिँ यो प्रावधानमा ल्याउनु पर्यो, यो यसमा चाहिँ यो राख्नु पर्यो। 2000 यो 55 धारा 55 को प्रावधान चाहिँ यो ठाउँमा 42 को धारा उपधारा 1 मा ल्याउनु पर्यो। किनभने यहाँ लेखिएको कुरा अदालतमा प्रश्न उठाउन नपाइने भनेर यो राख्यो भने आदिवासी जनजातिहरूको जुन आत्मनिर्णयको अधिकार, भूमि होइन, यो सम्बन्धीको अधिकारलाई सुरक्षित हुन्छ। अब अदालतमा उठाउनु पाइयो भने एउटाले मुद्दा हालिदिन्छ है, त्यस्तो किसिमको यो मैले एकदम छोटकरी भन्दैछु। र यसमा चाहिँ किन यो राख्नु पर्यो भनेर सोद्धाखेरि धारा 42(1) को प्रावधानको प्रभावकारी कार्यान्वयनमा बाधा अड्चन नपुगोस् भन्नको लागि यो राख्नु पर्यो। त्यस्तै अब धारा 51 को य टमा के छ भने यो प्रावधान मौलिक हकमा लानुपर्ने भन्ने छ। यसमा चाहिँ के छ भने यहाँ छोटोमा लेखाएको छु मैले, तर यहीँ छ है। आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने निर्णयहरूमा सहभागी गराउने तथा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण सम्वर्धन गर्ने भन्ने मूलमा छ यहाँ, मूल संविधानमा लेखिएको छ। अब यसमा चाहिँ यसलाई चाहिँ कहाँ लाने भन्दाखेरि यसलाई चाहिँ मौलिक हक भन्ने छ। संविधानमा मौलिक हक भन्ने चाहिँ सबैभन्दा प्रभावकारी र सबैभन्दा शक्तिशाली त्यो भाग हो, त्यो चाहिँ प्रावधान हो मौलिक हक। मौलिक हकमा भएको कुरालाई चाहिँ राज्यले पनि कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो कुरा जुन छ यो त हामी आदिवासीहरूको कुरा छ। यो कुरालाई चाहिँ यो चाहिँ 51मा राखियो। 51 भनेको यो राज्यको के अरे मौलिक हक अन्तर्गत पर्दैन, यो निर्देशक सिद्धान्त अन्तर्गत पर्छ। त्यसकारण मैले के भने यसलाई चाहिँ मौलिक हकको प्रावधानमा राख्नु पर्यो र जसले गर्दाखेरि यो कसैले केही गर्नु सक्दैन, यसले चाहिँ पालना गर्नैपर्छ भन्ने है। अब यो मैले त्यो राखेँ। अनि त्यसपछि नेपालका विविध, यो किन भन्दाखेरि नेपालका विविध आदिवासी जनजाति र स्थानीय समुदायसँग सम्बन्धित महत्त्वपूर्ण प्रावधान भएको हुनाले यो त्यो प्रावधान भएको हुनाले यता लानु पर्यो भनेर मैले त्यो संशोधनमा हाल्नुको लागि मैले सुझाव दिएँ है। त्यस्तै गरेर धारा 56 को 5 यसमा चाहिँ सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भनेर राख्यो। तपाईँ हामीलाई थाहा छ होला, हामी आदिवासी जनजातिलाई चाहिँ हामी धेरै समुदाय छौँ, सानो सङ्ख्यामा, ठुलो सङ्ख्यामा, मध्यम सङ्ख्यामा छौँ। त्यस कारण यो संविधानले के गरेको छ भने हाम्रो आदिवासीहरूको अधिकार उपयोग गर्नु, उपभोग गर्नुको लागि चाहिँ यो संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, विशेष क्षेत्र भनेर संविधान तोकेको छ। बालानन्द आयोगले यसको नामाकरण पनि गरेन। विशेष क्षेत्र राख्ने भए यो यो नाम हैन, अनि संरक्षित क्षेत्र राख्नेमा यो यो नाम, यो यो यति यति एरिया उसको सिमाना, र स्वायत्त क्षेत्रको लागि चाहिँ यो यो भनेर तोक्नु पर्ने, उसले मौन बस्यो, त्यो लेख्दै लेखेन है। त्यसले गर्दा यसमा चाहिँ राख्नुपर्छ भन्ने मैले लागेको है। यसमा त छुट्याउनु पर्ने। यहाँलाई थाहा छ लाहोर निपले एउटा मुद्दा पनि हालेको छ बरामको विषयमा, एउटा विशेष क्षेत्र कायम भइसक्यो, अदालतले निर्देशन दिइसक्यो र अहिले त्यो कार्यान्वयनमा छ। भनेको बरामहरूको जहाँ बराम जातिको जहाँ बाहुल्यता बसाइ छ त्यो ठाउँलाई चाहिँ अहिले संरक्षित क्षेत्र हो कि विशेष क्षेत्र बनाएको छ। म लाहोर निप मैले छोडिसकेँ, त्यो लाहोर निपबाट भाइहरूले मुद्दा हालेको छ र त्यो अनुसारको अदालतले निर्देश आदेश दिएको हुनाले त्यो कार्यान्वयनमा छ है। त्यस्तै अर्को पनि चाहियो नि त होइन, त्यो हिसाबले यो। अनि त्यसले गर्दा यो चाहिँ के भन्छ, बालानन्द आयोगद्वारा छुट भएको हुँदा पुनः आयोग गठन गरी उक्त छुटेको सङ्ख्या र सीमा यसको यो क्षेत्रको चाहिँ तोक्नु पर्यो भनेर मैले एउटा राखेँ है। र धारा 76 को 9 मा चाहिँ के छ भने यहाँ चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने भन्ने। अब यहाँदेखि चाहिँ मैले अलिकति यो एकदम हाम्रो संविधानले चाहिँ यति ठुलो चाहिँ नेताहरूलाई ठाउँ भन्नु, अब जनतालाई हो तर जनताले पाउँदैन, नेताहरूले ठाउँ है। त्यसले गर्दाखेरि यसमा मेरो चाहिँ प्रस्ताव के छ भने यो यताकै सबै छ, यसमा चाहिँ 15 जना मात्रै मन्त्री बनाउने, मन्त्री परिषद 15 जनाको, प्रधानमन्त्री सहितको 15 जनाको मात्रै मन्त्री परिषद बनाउनुपर्छ। किनभने 25 जना राखेर हामी जनताको करबाट कति हामीले पाल्ने, जम्बो टिमलाई हामीले कति पाल्ने, यो अनावश्यक छ भन्ने मेरो आफ्नो ठमे हो। त्यसकारण यो 25 को ठाउँमा 15 मात्रै बन्यो है। त्यसमा चाहिँ किन त भन्दाखेरि अनि अर्को चाहिँ मन्त्री, प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री भनिरहेको छ। सहायक मन्त्रीको कामै छैन, राज्य मन्त्री छ, मन्त्री छ, मन्त्री नभएको बेलामा सहायक मन्त्री गर्छ। सहायक मन्त्रीको जरुरी छैन, हाम्रो मान्छे आफ्नो मान्छेलाई हामी अथवा पार्टीको मान्छेहरूलाई मन्त्री खुवाउने, जागिर खुवाउने मात्रै मैले देखेको छु। त्यो हिसाबले यो पनि मैले के भने सहायक मन्त्रीको केही भूमिका नभए भने यो नराखे हुन्छ भनेर मैले राखेँ। र अब अर्को यो म धेरै लामो भन्दिनँ यहाँलाई, सङ्घीय संसदको सदस्य नभएको व्यक्तिलाई पनि मन्त्री हुने भनेर यहाँ छ संविधानमा। तर त्यो अब यो हामीले चाहिँ के संसदीय व्यवस्था नै भन्यो भने त अब फेरि मन्त्री त त्यही सांसदबाटै आउने हो होइन। त्यसले गर्दाखेरि यो दलको सदस्य नभएको व्यक्तिलाई नियुक्ति यहाँ चाहिँ के गरेछ, पदमा नियुक्ति गरिनेछ भनेको छ। संसद सदस्य संसद नभए पनि होइन बाहिरकै मान्छेलाई पनि मन्त्री बनाउने भनेको छ। तर मैले चाहिँ के राखेँ भने कुनै दलको सदस्य नभएको योग्य तथा तटस्थ व्यक्तिले नियुक्ति गर्नुपर्छ होइन, कुनै दलसँग सम्बन्धितले ल्याउनु भएन मन्त्री। अब म माओवादीको मान्छे भने म माओवादीकै म पक्षमा बोलौँला होइन। अब त्यस्तै हरेक पार्टीको त्यस्तो, त्यस कारण चाहिँ त्यो सदस्य नभएकोलाई ल्याउनै पर्दाखेरि तटस्थ व्यक्ति ल्याउनु पर्यो भन्ने अर्थ मैले गरेँ। यस्तो व्यक्ति किन ल्याउनु पर्यो, निष्पक्ष रूपमा आफ्नो जिम्मेवारी वहन गर्नु सक्छ, यसको कारण है। र यस्तै गरेर यहाँ अब मैले चाहिँ यहाँ उहाँहरूको यो पारिश्रमिक अथवा तलब भत्ताको कुरा गरेको छु छ यहाँ धारा 79मा, संविधानको धारा 79मा चाहिँ के छ भने प्रधानमन्त्री र मन्त्रीको पारिश्रमिक र अन्य सुविधा ऐन बमोजिम हुनेछ, त्यस्तो ऐन नबनेसम्म नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेको छ। मैले यहाँ चाहिँ के भने प्रधानमन्त्री मन्त्रीहरू दैनिक रूपमा कार्यरत हुनुपर्ने हुनाले मासिक पारिश्रमिक पाउनेछ, तर बैठक र अन्य भत्ता पाउने छैनन्, यो राख्नु पर्यो। साथै जनताको सेवा गर्ने भत्ता खानु, अघाइन्जेल खानु र लाउनु पाएर हुन्छ भन्ने मेरो बुझाइ है। त्यसले गर्दाखेरि यो चाहिँ उनीहरूलाई अहिले के छ, तपाईँ पारिश्रमिक पाइरहेछ, मासिक तलब पनि खाइरहेछ, त्यो टाइममै बैठक हुन्छ, बैठक भत्ता पनि खाएको छ, दोहोरो तेह्रो जनताले कति पाल्ने हो भन्ने अर्थमा मैले यो राखेँ। र यो किन भन्दाखेरि एकै व्यक्तिलाई मासिक पारिश्रमिक, बैठक वा अन्य भत्ता प्रदान गर्दा आर्थिक व्ययभार बढ्ने, त्यसकारण यो नराख्ने। मन्त्रीहरूलाई चाहिँ दिनैपछि उ गर्ने हुनाले पारिश्रमिक पाउने। र अब यहाँ अब अर्को थुप्रै धाराहरू चाहिँ यहाँलाई त्यहीँ हतार भइसक्यो होला। अनि धारा 84मा 84(1) के छ भने यहाँ प्रतिनिधि सभामा जम्मै 275 जना छन् सांसदहरू। अहिले प्रतिनिधि सभामा जम्मै 275 जना, त्यसपछि राष्ट्रिय सभामा 59 जना, जम्मै गरेर 334 जनालाई जनताले पाल्नु परेको छ। उनीहरूले मैले अघि पनि भने तलब पनि पाउँछ, भत्ता पनि पाउँछ, अन्य सुविधा भनेको घर भाडा, टेलिफोन भाडा, पिउन भाडा, समथिङ समथिङ के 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 गर्दाखेरि एउटै व्यक्तिलाई हामी जनताले एकै व्यक्तिलाई महिनामा 2 लाख 3 लाख हामीले बुझाउँछौँ। त्यसकारण यो आवश्यक छैन। त्यसकारण चाहिँ मैले यो मेरो आफ्नो तर्क राखेँ होइन। त्यसले गर्दाखेरि अब मैले के यहाँ गरेँ भने अब अहिले यो यति 165 निर्वाचन क्षेत्र बनाएर 165 जना प्रत्यक्ष निर्वाचनबाट सांसदहरू आउने र अर्को चाहिँ समानुपातिकबाट 110 जना आउने गरेर 275 जना भए। राष्ट्र सभाको त अब त्यो के निर्वाचक मण्डलबाट गर्छन्, त्यसमा पनि 59 जना होइन, त्यस 56 जना हुन्छ, 3 जना राष्ट्रपतिले मनोनयन गर्नेपछि 59 जना भयो। जम्मै गरेर 334 जनालाई मासिक हामीले एकजनालाई 2 लाखभन्दा बढी होला, अब के के सुविधा चाहिँ थुप्रै होलान् है। त्यसरी हामीले एकदम आर्थिक हाम्रो व्ययभार बढिरहेको छ है। त्यसले गर्दाखेरि मैले के भने नेपालको 77 जिल्लालाई निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने व्यक्ति अथवा जो प्रथम हुन्छ त्यो व्यक्तिलाई चाहिँ निर्वाचित गर्ने, यो जिल्लै कायम राख्ने भयो। तर हाम्रो आदिवासीहरूको तर्फबाट के छ, जिल्ला चाहिँ राख्नु हुँदैन भन्ने कुरा छ, किनभने हाम्रो 7वटा प्रदेश भइसक्यो। त्यस कारण यो जिल्ला चाहिँ पहिला महेन्द्र शासनकालको यो भएको नराख्ने भन्ने चाहिँ हाम्रो आदिवासीहरूको चाहिँ त्यो हाम्रो माग अथवा भनौँ त्यो हाम्रो चाहना छ है। त्यसले गर्दा तर अहिले कायम भइरहेछ, खालि जिल्लै भन्छु, तपाईँ घर कहाँ हो, मेरो घर खोटाङ हो, मेरो घर उदयपुर हो भनिन्छ होइन। त्यसलाई हटाउनु अलिकति धेरै कसरत गर्नैपर्छ। अथवा मैले के भने अथवा ल जिल्ला नराखौँ, 77 जिल्लै नराखौँ, त्यसको नामै नराखौँ, त्यसलाई नराखौँ हो भने 7वटा प्रदेश हामी बनाइएको छ होइन। अब हामीले मागेअनुसार त कहाँ भयो त नि, 11 र 14सम्म हामी माग्यो आदिवासी जनजातिहरूले, तर 7वटामा ल्याएर खुम्च्याएको छ होइन। त्यो 7वटामा चाहिँ 7वटालाई हामी निर्वाचन क्षेत्र मानेर 7 प्रदेशलाई निर्वाचन क्षेत्र मानेर एउटा प्रदेशबाट 11 जना गर्दाखेरि 11 सत्य 77 जना चाहिँ सांसदहरू प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने भनेर मैले हेरिरहेको छु है। अनि त्यसपछि अर्को चाहिँ के भने अर्को समानुपातिकको कुरा अघि आयो, यहाँहरू सबैलाई थाहा छ। समानुपातिकमा जम्मै हामीले चाहिँ देशलाई नै एउटै निर्वाचन क्षेत्र मानेर पार्टीलाई हामीले भोट दिउँ, त्यसलाई समानुपातिक भनिन्छ। अब त्यसमा चाहिँ 110 जना ल्याएको छौँ। अब 110 जना ल्याएकोमा मैले एउटा आर्टिकल लेखाएको छु उल्टै मिल्यो भनेर। अब यो खासमा संविधानको भावना र मर्म चाहिँ के हो भने जो होइन आफै लडेर आउनु सक्दैन अथवा आफै चाहिँ पार्टीहरूले पनि ठाउँ दिँदैन र जो चाहिँ यो देशमा एकदम पिछडिएको छ, उत्पीडनमा परेको छ र एकदम पछाडि पारिएको जुन जाति वर्ग होइन लिङ्ग क्षेत्र छ, तिनीहरूलाई चाहिँ समानुपातिकबाट ल्याउने भनेर यो संविधानले त्यो बनाएको हो। तर यहाँ के भयो, अब यहाँ प्रत्यक्षमा गयो, हार्यो, त्यो त जनताले फालेको हो, तर फेरि समानुपातिकबाट फट्टै यहाँ ल्याएर पहिला माधव कुमार नेपालको होला है होइन, माधव कुमार नेपाल हारेको, आफ्नो कता उता तराईबाट लडेको हार्यो, तर समानुपातिकबाट स्वाट्टै ल्याएर फेरि उहाँलाई प्रधानमन्त्री बनाइयो त्यो अवस्थाहरू। र अहिले आएर फेरि पछि अब जस्तै अब आरजु राणा उसलाई नेताको श्रीमती भएर उसलाई चाहिँ समानुपातिकबाट ल्यायो, किनभने प्रत्यक्ष लड्दा नजित्ने अवस्थाकाहरूलाई चाहिँ समानुपातिकबाट ल्याइयो। अर्थात् मैले के भन्नु खोजेँ भने समानुपातिकको जुन निर्वाचन राखेको छ निर्वाचन प्रणाली, त्यसले चाहिँ हारेको, आउन नसक्ने, ल्याउने उनीहरूको आफ्नो मान्छे ल्याउनै पर्ने ठाउँलाई मात्र उनीहरूले कभर गर्यो, संविधानको मर्म र भावना अनुसार भएन। त्यसकारण यसमा यो 110 जना जरुरी छैन, जम्मा जम्मी 5 जना 25 जना राखे हुन्छ भन्ने मेरो छ। र यसमा चाहिँ यसको कारण किन भन्दाखेरि सानो मुलुकमा हाल कायम रहेको 110 सदस्य आवश्यक नरहेको र देशको आर्थिक व्यवहार कम गर्नुलाई चाहिँ यो 110 होइन 25 जना मात्रै राखेको हुन्छ समानुपातिकमा है। अब दुइटै निर्वाचन प्रणाली हाम्रो मिक्स छ दुईवटा। अब हाम्रो आदिवासीहरूको माग चाहिँ पूर्ण समानुपातिक भनिएको छ। पूर्ण समानुपातिक अब त्यो अहिले आउँदैन जस्तो लाग्छ र त्यसमा मैले यहाँ प्रस्ताव पनि राखेको छैन, किनभने त्यो हामीले भने जस्तो हुँदैन, एउटा दुइटा हाल्दा कि भनेर हामी यति लामो दियो थोरै हाल्छ कि भन्ने आशा हो, किनभने हाम्रो हातमा त्यो छैन शासन। र यस्तै गरेर अब अर्को चाहिँ यो अनि अर्को चाहिँ के छ भने यो धारा 84(2) मा यसमा बन्द सूचीको कुरा छ, यहाँलाई सबैलाई थाहा होला। बन्द सूची चाहिँ के गर्छ भने अब सिरियली को को मान्छेलाई होइन कति सिट पाइन्छ पार्टीले, त्यो सिटबाट सिरियल 1 2 3 4 गर्दै लाने भनेर राख्छ नाम। त्यो नाम राखिएको मान्छे खुसी भएर अब विभिन्न निर्वाचन क्षेत्रमा गएर काम पनि गर्छ। अब भोलि चाहिँ उसले चाहे जतिको नआएपछि अब उसको आफ्नो मान्छे 15 नम्बरमा छ होइन, अब त्यो मान्छेलाई 1 नम्बरको सूचीको मान्छेलाई हटाएर 15 नम्बरको मान्छे ल्याउने त्यो पनि मनपरी तन्त्र भएको छ है। त्यसले गर्दाखेरि बन्द सूचीमा के राख्नु पर्यो भने पहिल्यै मिलाउनु पर्यो। जस्तै अहिले हाम्रो हर्क साम्पाङको हेर्नु न है, त्यो मैले त्यो अर्थमा भनेको होइन, उहाँले सबै समावेशी गर्नुभएको छ नि त होइन। जस्तै अब खसारेबाट एउटा समथिङ सङ्ग्रौला महिलालाई ल्याएको छ, महिलै हो। अब अर्को दलितबाट समथिङ रम्तेल के हो के हाम्रो मान्य सांसद हुनुहुन्छ एकजना, र अर्को चाहिँ त्यो हाम्रो अहिले त्यो उप सभामुख नै भइसक्नु भयो होइन, रुबिना ठाकुर। त्यसले गर्दा त्यो त्यस्तो त्यस्तो अब पार्टीले चाहिँ त्यो निर्देश गरेको छ संविधानले, तर उनीहरूले पहिला विचार गरेन, डुई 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 नाम राख्छ, पछि जितिसकेपछि त्यो नाम राखेको सिरियल नम्बरसम्म आफूले जितेको मान्छे नपुगेपछि अनि माथिको मान्छेलाई हटाएर 1 नम्बर 2 नम्बर 3 नम्बर कतिसम्मको मान्छेलाई हटाएर आफ्नो मान्छे राख्ने, यो चाहिँ एकदम दुरुपयोग भइरहेछ कि। त्यसले गर्दाखेरि यो समानुपातिकमा पनि यो दुरुपयोग भएको हुनाले यसमा चाहिँ यो रोक्नको लागि बन्द सूचीमा राखिएको क्रमाङ्कलाई दुरुपयोग गरी निर्वाचनको परिणाम पश्चात निर्वाचनको परिणाम रिजल्ट आइसकेपछि निर्वाचन भएका नामको सट्टामा दलहरूले संविधानको मर्म र भावना विपरीत आफ्नो मान्छेलाई निर्वाचित गर्ने परम्परालाई रोक्न, सुरुमै जे राख्यो त्यही अनुसार जतिवटा सिट आउँछ त्यतिजना त्यहाँ अब राखिसकेको त्यो तलमाथि गर्न नपाउने गरी संविधानमा बाँड्नु पर्यो, त्यो मेरो भनाइ है। र अब अर्को चाहिँ धारा 84 को 8 उपधारा 8मा यहाँ जम्मै सदस्य सङ्ख्या कम्तीमा 1/3 सदस्य महिला हुनुपर्छ भने। अब यो महिला भनेको म पनि हो, दलित पनि हो, क्षेत्री बाहुनी पनि हो, मधेसी पनि हो। तर नेपालमा के छ, महिला भनेपछि हामी हराउँछौँ, महिला भनेपछि खस आर्य भनेर उनीहरूले आफ्नै परिभाषा गरेको छ, खस आर्यको महिलाहरू नै आउँछन्। त्यसकारण यहाँ चाहिँ मैले के राखेको छु भने निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला ब्राकेटमा विविध हुनुपर्नेछ भने। अब विविध भनेको के हो भनेर आउँछ, यो संविधानमा लामो व्याख्या गर्ने कुरा मिल्दैन है। त्यसले गर्दा मैले के भने भने यस संविधानको विभिन्न भागमा थुप्रै ठाउँमा लेखेको छ होइन, महिला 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 मात्रै लेखेको छ, विविध छैन। महिला भनेपछि फेरि म रिपिट गर्छु, कुनै होइन पहुँचवाला मूलधारका महिलाहरू नै पर्छन्, हामी कहिले पर्दैनौँ। तर संविधानको मर्म त्यो होइन। संविधानले भनेको आफै आउनु नसक्ने पिछडिएकोलाई होइन विभिन्न समुदायहरूबाट मिलेर ल्याउने भनेको हो, तर उनीहरूले महिला भनेपछि आफ्नो मान्छेलाई हाल्छ। त्यसकारण चाहिँ यो विभिन्न भाग संविधानको भाग धारा उपधारामा उल्लिखित विविध भन्ने शब्दले नेपाली समाजको विभिन्न समुदायको महिलालाई जनाउनलाई भनेर विविध राख्नु पर्यो। महिला पछि महिला त त्यहाँ अलरेडी छँदैछ, त्यहाँभित्र ब्राकेटमा विविध राखेर यसलाई परिभाषा गराएर त्यो राख्नु पर्यो, जसले गर्दाखेरि सरी अब जस्तै अहिले रुबी ठाकुर, रुबी कुमारी ठाकुर आउनु भएको छ, उहाँ मधेसी महिला हो, ठिक छ, त्यो राम्रो छ होइन। त्यस्तै फेरि अर्को ठाउँमा आउँदाखेरि होइन, अब अर्कै समथिङ अब तामाङ होस् अथवा मगर होस् अथवा तल्लो तल्लो थालको हाम्रो एकदम पिछडिएको होइन सन्थालहरू, यो विभिन्न हाम्रो उराउँहरू भन्ने जातिहरू छ, तिनीहरूबाट आओस् भन्ने मेरो चाहिँ आशय हो। र अब यस्तै गरेर धारा 86(2) को कमा राष्ट्रिय सभामा ध्याय बमोजिमका 59 सदस्य रहनेछन् भने यो मैले मूल पास त यहाँ अलिअलि मात्रै लेखेँ, यहाँ छ। अब यसमा चाहिँ किन भने अब यसमा चाहिँ मैले के भने भने प्रत्येक प्रदेशबाट कम्तीमा एकजना महिला विविध सहित निर्वाचित 21 जना सदस्य हुनुपर्ने। यहाँ कति छ? 56 जना। 56 जनाबाट घटाएर 21 जना मात्रै राख्नुपर्छ है। यो मेरो चाहिँ यहाँ मैले राखेको छु, यो चाहिँ राष्ट्रिय सभाको लागि। राष्ट्रिय सभामा जम्मै 59 जना, 56 जना चाहिँ निर्वाचक मण्डलबाट चुन्ने, दुई तिनवटा चाहिँ राष्ट्रपतिलाई दिएको छ। त्यो राष्ट्रपति किन दिएको भन्दा आफ्नो मान्छे ल्याउनु। अब म त्यसरी बुझ्छु, अब के गर्ने, भएकै त्यही छ, देखेकै त्यही छ है। त्यसले गर्दाखेरि तर त्यो मकसद त्यो संविधानको भावना होइन, तर उनीहरूले आफ्नो संविधानको भावनालाई बिर्सेर आफ्नो भावना काम गरेको हुनाले यो कुरा मैले राखेँ है। र यसमा चाहिँ यसमा पनि त्यही भने यसको कारण के हो भन्दाखेरि विविध भन्ने छ, त्यो चाहिँ विविध भनेपछि विभिन्न जाति समुदायका महिलाहरू आओस् पर्नु पर्यो भन्ने अर्थमा है। र यसमा यसपछि म एकदम छोटोमै भन्छु, सबैलाई हतार भइसक्यो होला। अनि धारा 86(2) को कमा के छ? नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले यही कुरा अघिको आयो होइन, 3 जना मनोनयन गर्ने पाउँछ भनेको छ। तर अब मनोनयन गर्ने उसको अधिकार पनि हुन त मतलब सट्टै कठोर त गर्नुहुन्न होला भन्ने अलिकति उदार सोचाइ राखेर मैले के भने राष्ट्रपतिबाट मनोनयन एकजना महिला र एकजना पुरुष दुईजना मात्रै राख्नु है। यता 21 जना भयो अनि राष्ट्रपतिबाट दुईजना भएपछि 23 जना चाहिँ राष्ट्रिय सभाको सांसदहरू हुनु पर्यो, 23 जना भन्ने अर्थमा। तर कति छ त अहिलेको विद्यमान यो कानुनमा कति छ? 59 जना। 59बाट घटाएर 23 जनामा ल्याउनु पर्यो। किनभने यो अघि नै भनिसक्यो, सबैले बुझिसक्नुभयो, यो जम्बो टोलीलाई पाल्न सकिँदैन, हाम्रो अधिकार केही गर्ने होइन। मैले अघि पनि भनिसकेँ, एउटा मानवीय कुरा पनि भनिसकेको छु। त्यसले गर्दा अब यो किन यस्तो भनेर राष्ट्रपतिबाट मनोनयन 2 जना सदस्य रहन नै उचित हुने हुँदा यो 3-3 जना आवश्यक छैन, महिला एकजना राखोस् तर विविधमा राख्नुपर्छ। महिला राखेपछि खसारेबाट मात्रै होइन, विविध भनेपछि कुन कुन चाहिँ नपरेको छ उनीहरूलाई ल्याउनु पर्यो भन्ने अर्थमा। र यस्तै धारा 91 उपधारा 1 को 1मा के छ भने प्रतिनिधि सभा सभामुख र उपसभामुख नै एकजना महिला हुने गरी गर्नुपर्छ पर्नेछ र प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये फरक फरक दलको प्रतिनिधित्व हुनुपर्नेछ भन्यो अहिले है। अब सभामुख नेपाली काङ्ग्रेसको हो भने उपसभामुख एमालेको पहिलाको हकमा है, अहिले म इक्जाम्पल मात्रै दिएको, त्यसरी फरक भन्यो। तर त्यो फरक मध्येमा होइन एउटै दलबाट दुवैजना सभामुख र उपसभामुख दुवैजना आउनु चाहिँ भएन, फरक त आयो। तर यहाँ के भयो, के फरक परेन भने समुदाय फरक परेन होइन, समुदाय एउटा। अब उताबाट पनि खस आरेकै आयो, यताबाट पनि खस आरेकै, तर पार्टीको फरक हो, व्यक्ति अथवा समुदाय अथवा जाति त एउटा आयो। त्यसकारण यहाँ मैले के थपेको छु भने प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला तर विविधबाट हुनु पर्यो, हुने गरी फरक फरक दल र फरक फरक समुदायको प्रतिनिधि हुनुपर्नेछ। फरक फरक समुदाय भनेपछि अब सभामुख चाहिँ खस आर्य हो भने एउटा पार्टीबाट, अर्को पार्टीबाट उपसभामुख आउँछ, तर खस आर्यकै पुरुषै आउँछ भने त्यो हुनु भएन। महिला आउनु पर्यो, तर महिला विविधबाट भनेपछि विभिन्न समुदायबाट आउनु पर्यो एकजना। अब थुप्रै त छैन ठाउँ, सबभन्दा पिछडिएकोबाट ल्याउनु पर्यो भन्ने मैले यो अर्थ। यसको कारण किन यस्तो भन्दाखेरि एउटै दल र एउटै लिङ्ग तथा एउटै समुदायबाट निर्वाचित भएमा मनोमानी हुने सम्भावना हुने हुँदा त्यसरी ल्याउने भन्ने मैले चाहिँ प्रस्ताव गरेँ है।
र धारा 92(2) को उपधारा 1 बमोजिम चाहिँ के छ भने राष्ट्रिय सभाको अहिलेको मैले गरेँ सभामुख र उपसभामुख भन्ने प्रतिनिधि सभाको कुरा हो। र यसमा चाहिँ अब राष्ट्रिय सभाको चाहिँ सभामुख र उपसभामुख नभनेमा अध्यक्ष र उपाध्यक्ष भन्ने छ संविधानमा है। त्यसले गर्दाखेरि यहाँ पनि अध्यक्ष र उपाध्यक्ष त्यही अहिलेको जस्तो कुरा हो। अध्यक्ष र उपाध्यक्ष मध्येमा एकजना महिला हुनुपर्ने हुने गरी गर्नुपर्छ भनेको छ मूल पाठमा। यसमा चाहिँ मैले के भन्ने, फरक समुदायबाट एकजना महिला विविध हुने गरी गर्नुपर्छ, फरक फरक हुनु पर्यो। र यो किन भन्दाखेरि त्यो पनि यही हो, एउटै दल र एउटै लिङ्ग एउटै होइन एउटै समुदायबाट भयो भने मनोमानी गर्ने अवसर पाउँछ भन्ने अर्थमा। र त्यस्तै गरेर धारा 97(2) मा चाहिँ सङ्घीय संसद 2/3 यो समितिहरू छ त्यहाँ, यो लामो कुरा छ, यसमा म भन्दिनँ, यहाँहरूले यहाँ हेर्दै उ गर्नुहोला, तुलना गर्नुहोला। संयुक्त समिति बनाउँछ, त्यसमा चाहिँ के छ भने 25 जना राखेको छ क्या समितिमा, 25 जना राखेको। समितिमा बसेपछि त्यसको भत्ता छुट्टै हुन्छ, त्यसको सुविधा छुट्टै हुन्छ, तलब त पाइराखेकै छ। त्यस कारण मैले अहिलेकै कुरा रिपिट गरेर चाहिँ बारम्बार यहाँले बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो धेरै मान्छे राखेर जागिर खुवाउने मात्रै भइरहेछ नेपालमा चाहिँ अहिले है, मेरो हेराइमा। र म त्यो ठाउँमा अन्तरिम संविधान मस्यौदा गर्ने बेलादेखि मैले यसो वाच गरेर त्यस्तो रहेछ भन्ने बुझेको छु के। त्यो भएको हुनाले त्यो अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ के गरौँ भने 25 जना नराख्ने, 15 जना राख्ने समितिमा। तिनीहरूको त्यो संयुक्त समिति हुन्छ, विभिन्न समितिहरू हुन्छ नि। अघिको हाम्रो त्यो हाम्रो सांसदज्यू नआउने भने एउटा समितिको छ नि त्यहाँ, हो यो त्यसमा 15 जना छ।
राज्य व्यवस्था समितिको
आज दिनभरि मिटिङ बस्छ, भत्ता पाउँछ, खानेकुरा पाउँछ, चिया नास्ता सम्मान के के हो के के कहाँबाट त्यो हामी जनताको पसिना है। र त्यो छ। त्यसले गर्दाखेरि 15 जना भन्ने मैले यहाँ 25को ठाउँमा 15 जना मैले भनेँ। यो किन भन्दाखेरि समिति संयुक्त समिति चुस्त दुरुस्त भयो भने काममा सहजता कायम हुने हुँदा ग्राङ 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 25 जनाको यहाँ हामी 25 जना छैनौँ, योभन्दा ठुलो गरेको छ है, त्यो बेकारको। त्यस कारण यो मैले भने। र अब धारा 108 मा यो चाहिँ प्रतिनिधि पारिश्रमिक प्रतिनिधि सभाको सभामुख र उपसभामुखहरू छ। यहाँ चाहिँ मैले के भने यसमा मुख पाठमा हेर्नु होला, यहाँ चाहिँ पारिश्रमिक भनेको सङ्घीय संसदका सांसदहरूले, सङ्घीय संसद भनेको हाम्रो केन्द्रको भयो होइन, भत्ता र अन्य सुविधा पाउने छन् तर मासिक पारिश्रमिक पाउने छैनन्, सङ्घीय ऐनमा संशोधन गर्ने भनेको मैले है। किनभने ल मन्त्रीहरू त दिनभरि डे टु डे काम गर्नु पऱ्यो नि त होइन, डे टु डे काम गर्नु पऱ्यो, उनीहरू पारिश्रमिक चाहियो, तलब महिनावारी तलब खानु पऱ्यो। तर सांसदहरू कतिखेर महिनैभरिको हामी दिएको दिए, उहाँहरूको अब 2 महिना 3 महिनामा एकपल्ट बैठक हुन्छ, झगडा गर्छन् ओर्छन्, केही निर्णय महत्त्वपूर्ण निर्णय आउँदैन। हामीले तलब पनि खुवाउने, त्यो बैठक बस्ने त भत्ता पनि दिने, अन्य सुविधा त मैले अघि भनिसकेँ थुप्रै, त्यो के के छ के के छ उनीहरूको होइन, हरेक घर भाडादेखि कोठा अब सब सम्पूर्ण सुविधाहरू छन्, त्यो सबै नदिने। त्यस कारण मैले के भने यो चाहिँ मैले पनि सोचिरहेको थिएँ। गोपी हमाल भन्ने हाम्रो पश्चिमको एकजना स्वतन्त्र सभा के अरे मेयर हुनुहुन्छ, उहाँले भनेको अस्ति मलाई एकदम चित्त बुझ्यो क्या, उहाँले चाहिँ फेसबुकमा लेख्नुभएको थियो क्या, हामीले होइन तलब नलिकन हामीले सांसद भएर काम गर्नु पर्यो।
मेयर
किनभने नाम चाहिँ के छ, समाजसेवा, देशको सेवा, जनताको सेवा भनेको छ, तर उहाँहरूले चाहिँ सेवाभन्दा बढी मेवा खाइरहेको छ। र साँच्चै नै जो व्यक्ति साँच्चै नै सेवा गर्न चाहन्छ, साँच्चै नै देश विकासको गर्ने चाहना छ भने भात खानु मात्रै पाए त भइहाल्छ नि, भोकै त बस्नु सकिएन। त्यसकारण तर यो अहिले त हेर्दाखेरि चाहिँ जनता र देशको सेवा गर्ने, तर आफ्नो मान्छेलाई भर्ना गर्ने, आफू जागिर खाने होइन, त्यो चाहिँ मैले देखिरहेको छु। अब यहाँहरूको आँखाले के देख्नुभयो थाहा छैन। त्यसले गर्दाखेरि मैले यहाँ के भन्यो भने सांसदहरूलाई चाहिँ, त्यो पनि प्रदेशको समेत है, सांसदहरूलाई चाहिँ उनीहरूलाई भत्ता दिने। अब बरु एक महिना उनीहरू 2 लाख पाउँछ भने बरु एउटै मिटिङको उनीहरूलाई 25,000 30,000 दिउँ न, त्यो त अब महिनैभरि 12 महिना उनीहरूले भत्ता पाउने कुरा काम पनि त हुँदैन। त्यसले गर्दाखेरि मेरो प्रस्ताव चाहिँ मन्त्री कार्यपालिकाले चाहिँ भत्ता नलियोस्, सुविधा नलियोस्, उनीहरूको तलबाटै भाडा साडा के के तिर्ने तिर्ने, बैठक भत्ता नलिने, तर सांसदहरूलाई चाहिँ अब उनीहरूको तलब नभएर सुविधा दिनु पर्यो, तर बैठक भत्ता मात्रै दिने, पारिश्रमिक महिनाको तलब नदिने, जसले गर्दा हाम्रो व्यवहार कम होला भन्ने अर्थमा। र यस्तोले गर्दाखेरि सँगै सँगै के भने अब यहाँ मैले कारण खोलेको छु, सङ्घीय संसद र सांसदहरू दैनिक रूपमा कार्यरत हुनु नपर्ने हुनाले उनीहरूलाई भत्ता मात्रै दिने र अन्य सुविधा घर भाडाहरू कोठा भाडा के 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 दिने दिनुपर्ने है। र यस्तै गरेर अब म एकदम अन्तिमतिर आइसकेँ। धारा 215(4) मा यहाँ के छ भने यो यहाँ त महिलाको कुरा भएन, मैले बढी जोड दिएछु, अर्थात् मैले यता लेखिनँ, यता मात्रै। धारा 222 बमोजिमको गाउँसभाको निर्वाचनको अन्तिम परिणाम आइसकेपछि के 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 गर्दै गएर आफू मध्येबाट निर्वाचित गरेका 4 जना महिला भनेको छ। त्यहाँ चाहिँ मैले महिलाको ठाउँमा विविध भनेर राखेको छु, त्यो समावेशिता होइन भनेर राखेको छु यहाँ मैले। यो यहाँ सदस्य सङ्ख्या टोपिएमा छ, हजार भयो, भ्याउँदैन होला। यो चाहिँ किन चाहियो यस्तो महिला विविध किन चाहियो भने समावेशिता आधार बनाउन पर्ने हुनाले यो विविध महिला भनेर राख्ने भनेर राखेको छु मैले। र 220 धारा 220 को 3 उपधारा 3 मा जिल्ला सभाले एकजना प्रमुख एक उपप्रमुख हुँदै गएर 9 जनाको एउटा उनीहरूको जिल्ला समन्वय समिति बन्छ। अब अस्तिको छलफलमा र मेरो पनि सोचाइमा के थियो भने यो जिल्ला समन्वय परिषद बनाएको छ नि अहिले, त्यसको आवश्यकता छैन। हामी जिल्ला पनि नराख्ने नै भन्ने हो हामी आदिवासीहरूको हकमा चाहिँ होइन, जिल्ला नराख्ने प्रदेश मात्रै 7 वटा प्रदेश मात्रै मान्ने भन्ने कुरा हो। र यो जिल्ला समन्वय समितिमा 9 जना बसेको छ, 9 जना, केही काम छैन। त्यो जिल्ला समन्वय समितिमा त म पनि मेरो एउटा भाषाको संस्था छ, रिन्यू गर्नु जाँदाखेरि त्यहाँ सिफारिस लिन जानुपर्छ। 2 जना 3 जना कर्मचारी थुप्रै हुन्छ, 2-3 जनाको काम हुन्छ, अरूले बसेर खाँदा पुग्छ। यो समितिहरू खालि तलब भत्ता खाने मात्रै, केही काम छैन। त्यस कारण यसलाई खारेज गर्नुपर्छ भन्न चाहेँ, तर मैले भनेर हुँदैन, त्यस कारण सङ्ख्या घटाइदिएँ। यसमा चाहिँ 9 जना ठाउँमा 7 जना मात्रै भए हुन्छ, 2 जना घट्यो हाम्रो व्ययभार। यसको चाहिँ के भने यसको कारणमा चाहिँ यो समावेशिता हुनुपर्ने हुनाले यो विविध महिला राख्ने, तर यो समिति चाहिँ यो जिल्ला समन्वय समिति चाहिँ 7 जनाको पनि बनाउने, 9 जना जरुरी छैन भनेर। अन्तिममा मेरो धारा 222 को उपधारा 3 मा यहाँ के लेखेको छु भने यहाँ मूलमा के छ, उपधारा 1 बमोजिम गठन हुने गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिला प्रतिनिधित्व हुनुपर्ने छ भनेको छ। यहाँ मैले चाहिँ के भने उपधारा 1 बमोजिम कम्तीमा 2 जना महिला त हुनु पर्यो, ठिक छ 2 जना, तर विविधको प्रतिनिधित्व हुनुपर्छ। महिलाहरूमा पनि विभिन्न समुदायहरूबाट ल्याउनु पर्यो है भन्ने मेरो अर्थ यो। र यसलाई पनि यसको कारण चाहिँ के भने समावेशितालाई।